आदरणीय महानुभाव, शङ्काको साइड इफेक्ट, शङ्काले लङ्का जलाउँछ भन्ने उखान त रहेको छ, तर चितवन भरतपुरमा भने शङ्काले सखाप बनाएको छ। साउदी अरबमा रहेका भरतपुर 10 का कृष्णप्रसाद आचार्य परिवारका सदस्यहरूलाई खबर नगरी 19 जेठमा नेपाल आए। काठमाडौँ ओर्लिए लगत्तै आफन्तलाई पनि जानकारी नदिई भरतपुर 10 रमाइलो चोक स्थित घर आउँदा उनकी श्रीमती रुस्मा आचार्य घिमिरे लुगा पट्याएर बसिरहेकी थिइन्। अचानक घर आएका श्रीमानलाई देखेर उनी छक्क परिन्। श्रीमानले सरप्राइज दिएको खुसी रुस्माले त्यसै दिन कुटाई खाइन्। कृष्ण विदेशमा बस्दा पनि घरमा रहेकी श्रीमती रुस्मामाथि शङ्काको नजरले हेर्थे भने रुस्मा त्यसको खण्डन गरिरहन्थिन्। कृष्ण घर फर्किएपछि पनि विवाद साम्य भएन, बरु 8 साउनमा उग्र रूप लियो। कृष्णले घाँटीमा धारिलो हतियार प्रहार गरेर श्रीमती रुस्माको हत्या नै गरिदिए। आफूले पनि घरको 3 तला माथिबाट हाम फालेर आत्महत्या गरे। रमाइलो चोकको 3 तले घरको माथिल्लो तलामा कृष्ण र उनकी आमा तथा दोस्रो तलामा रुस्मा र 12 वर्षीय छोरी बस्दै आएका थिए। 8 गते कृष्णकी आमा बटाईदेवी आचार्य आफन्तको घरमा गएकी थिइन्। त्यही मौकामा कृष्णले श्रीमतीमाथि खुकुरी प्रहार गरे। श्रीमतीलाई खुकुरीले हानेपछि घरको तेस्रो तलाको छतमा पुगेका कृष्ण घर अगाडिको सडकमा हाम फाले। भुइँमा बजारिँदा टाउकोमा गम्भीर चोट लाग्यो। घटनाबारे थाहा पाएपछि प्रहरी पुग्दा भुइँमा लडिरहेका कृष्णलाई प्रहरीले उपचारका लागि चितवन मेडिकल कलेज पठाएको थियो। भित्र बैठक कोठामा रक्ताम्य भएर ढलेकी 35 वर्षीया रुस्मालाई प्रहरीले पुरानो मेडिकल कलेजमा पठायो, तर दुवैलाई चिकित्सकले केही समयमै मृत घोषणा गरे। रमाइलो चोकको नरमाइलो घटना आगोसरी फैलिएको छ। पोस्टमार्टममा संलग्न अधिकारीहरूका अनुसार सायद प्रतिकार गर्न खोजेकाले होला रुस्माको हातमा पनि थुप्रै चोट देखिन्थ्यो। कृष्णको भने निधारको भाग सडकमा बजारिएर फुटेर मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा उल्लेख गरिएको छ। उनीहरू दुवैको सोमबार देवघाटमा सोमबार अन्त्येष्टि गरिएको छ। कृष्ण र रुस्माको बिहे भएको 14 वर्ष बितिसकेको थियो। उनीहरूको परिवारमा एक छोरी छन्। भरतपुर 10मा घर बनाएका कृष्ण खर्च धान्न गाह्रो भएको भन्दै वैदेशिक रोजगारीका लागि साउदी अरब गएका थिए। श्रीमती रुस्माले विद्यालय पढाउँथिन्। नारायणघाटको भानु माविमा केही वर्ष पढाएकी उनले पछिल्ला वर्ष तोरीखेत स्थित राष्ट्रिय माविमा अस्थायी राहत दरबन्दीमा अङ्ग्रेजी विषय पढाउँथिन्। गत जेठ 19 गते अकस्मात विदेशबाट घर आएका श्रीमानले कुटपिट गर्न थालेपछि रुस्माले गत असार 3 गते जिल्ला प्रहरी कार्यालयको महिला तथा बालबालिका सेलमा पुगेर आफ्नो पीडा पोखिन्। घरेलु हिंसा गरेको भनेर जाहेरी दिएपछि प्रहरीले रुस्माको माइती पक्ष र कृष्णको परिवारसहित राखेर छलफल पनि गराएको थियो। एकै ठाउँमा बस्न नसक्ने भएपछि उनीहरूको बीचमा एउटै घरमा तर अलग अलग फ्ल्याटमा बस्ने सहमति प्रहरीकै रोहबरमा भएको थियो। तर श्रीमानले घरमा कुटपिट गर्न नछोडेको भन्दै रुस्मा असार 31 गते जिल्ला प्रहरी कार्यालय फेरि पुगिन्। त्यही उनीहरूबीच छोडपत्रका लागि कानुनी प्रक्रिया अघि बढाउने सहमति भयो। छोडपत्रका लागि प्रक्रिया अघि बढाउन सहमत भए पनि जायजेथाको भागबण्डा कसरी गर्ने भन्ने सहमति हुन बाँकी थियो। उसो त कृष्ण र रुस्माबीच सहमति गराउन भनेर स्थानीय अगुवा महिलाहरूले पहल पनि गरेका थिए। अब विदेश नफर्किने सोचले आएका कृष्णले घरमै पसल खोलेर व्यापार गर्ने र रुस्माले विद्यालय पढाउने भनेर मिलाउने प्रयास गरेको स्थानीय सीता दाहाल बताउँछिन्। उनीहरूकै घरमा गएर हामीले दुवैलाई सम्झाएर मिलाउने प्रयास पनि गरेका थियौँ, दाहालले भनिन्। उनीहरू बीचमा आशंकाको ठूलो खाडल बनिसकेको रहेछ। कृष्णले अरू नै मान्छे देखाएर त्यसैसँग जा भनेर धम्क्याउने कुटपिट गर्ने गरेको रुस्माले बताएकी थिइन्। रुस्माको भनाइ सम्झिँदै दाहालले भनिन्, मैले पनि दुःख गरेर बसेकी छु। श्रीमान विदेश गएको भनेर यहाँ पैसा उडाएको छैन। आफैले त्यति टाढा गएर विद्यालय पढाएको छु, तर उसले जहिले नि शङ्का गर्ने गर्छ। रुस्माको हत्या र कृष्णको आत्महत्याका विषयमा दुवै परिवारले अलग अलग जाहेरी दिएका छन्। मृतक रुस्माका बुवा नेत्र घिमिरे र कृष्णकी आमा बटाई देवी आचार्यले अनुसन्धान गरिपाउँ भनी प्रहरीमा जाहेरी दिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख नवराज अधिकारीले विभिन्न विज्ञहरूको सहयोगमा घटनाको अनुसन्धान गरिने बताएका छन्।